सम्पूर्णमा नमस्ते, म विपिन कुँवर है। मैले चाहिँ एउटा सानो मसित भएको सिप कला देखाउन गइरहेको छु। म चाहिँ एउटा टुल्स लिएर बसेको छु है, स्क्रुड्राइभर सेट, एलेङ्की सेट है, भने प्लायर भन्छ है यसलाई, हामीले चाहिँ सर्टकटमा प्लास भन्छौँ। प्लास ल्याएको छु। यसलाई स्लाइडिङ रिन्च भन्छ, स्लाइड रिन्च भन्छ हामीले सर्टकटमा। यो चाहिँ म एउटा वास बेसिन है, वास बेसिनमा चाहिँ वास बेसिनको मिक्सचर लिएर आइरहेको छु म। मिक्सचर भन्छ यो, डाइभर्टरमा मिक्सचर हो है। यसमा चाहिँ समस्या केही थिएन, कनेक्सन पाइप दुईवटा चेन्ज गर्नुभएछ। दुईवटा चेन्ज गर्दा पनि यो कनेक्सन पाइप लिकेज भइरह्यो। धारा लिकेज चाहिँ कहाँबाट भयो त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बुझाउन गइरहेको छु। यो अब हजुरहरूले राम्रोसँग हेरिदिनु हुनेछ भन्ने आशामा छु। सँगसँगै अब यो धाराको समस्या चाहिँ के रहेछ भन्ने कुरा चाहिँ म यहाँबाट सुरु गर्दैछु, हेर्दै जानु होला है त। बोरिङ भयो भने नमान्नु होला। म चाहिँ ह्यान्डल निकाल्न गइरहेको छु। ह्यान्डल चाहिँ यसको चाहिँ एलङ्की सिस्टम हुन्छ है। एलङ्की सिस्टममा चाहिँ टक्क निकाल्ने, अलि बल प्रयोग गर्न पर्छ। यो चाहिँ म जहाँ बिग्रेको छ उहीँ मर्मत गर्दाखेरि चाहिँ अलि बचाउनु पर्ने छ है। बचाउनेले गर्दाखेरि चाहिँ अलि ढिलो हुनसक्छ, त्यसमा क्षमा चाहन्छु। र यसरी ह्यान्डल निस्क्यो, माथिको ह्यान्डल, यो एलङ्की नटले अड्डाएको हुन्छ भने हाम्रो चाहिँ यो भाग निकाल्नुपर्छ सबभन्दा पहिला। यो चाहिँ यसरी घुमाएर निक्लिन्छ है। यो चाहिँ हाम्रो मेन समस्या भनेको यहाँनिर छ है। हाम्रो मेन समस्या भनेको यो स्पेन्डल भन्छ यसलाई चाहिँ, डाइभर्टरको स्पेन्डल भन्छ है यसलाई चाहिँ। अब यसमा हेर्दाखेरि चाहिँ खासै केही देखिँदैन, हेर्नुहोस् है, केही छैन, पाइप चाहिँ सब क्लियर छ। अब तपाईँहरूलाई चाहिँ यो कहाँनिरबाट लिकेज भएको हो भन्ने देखाइदिन्छु है। एकछिन धारालाई चाहिँ राखेँ। हाम्रो समस्या भनेको चाहिँ यो डाइभर्टरमा समस्या भएको। के कारणले डाइभर्टरमा समस्या भएको भने हजुरहरूलाई नदेखिन सक्छ। यो भाग चाहिँ यहाँनिरको भाग चाहिँ उठ्या छ हेर्न, अरू चाहिँ टक्क सबै बसेको छ, यहाँनिर भाग चाहिँ उठ्या छ। हो, यो उठ्ने क्रममा चाहिँ यस्तो निस्किने क्रममा चाहिँ पानी लिकेज हुन्छ है। यो यसैलाई मर्मत गर्ने हो। यसलाई चाहिँ अब यसरी निकाल्छौँ, देख्न सक्नुहुन्छ मसिना ऊ छ यसको भित्र, हेर्नुहोस् त धुलोहरू है, क्याल्सियम भन्छ हामीले चाहिँ, खार भन्छौँ हामीले, हाम्रो भाषामा चाहिँ क्याल्सियम भन्छौँ भने हजुरहरूले बुझ्ने भाषा चाहिँ खार भनेर बुझ्नुहोस् है। खार जमेर भएको हो यो। अब यसलाई चाहिँ हामीले निकाल्दैछौँ एलङ्कीको सहायताले। यो खारलाई चाहिँ पहिला के रहेछ त हेरौँ है। अनि यसलाई चाहिने अब के चाहिन्छ भने तपाईँ हामीमा चाहिँ यो सब ठिक छ। यो स्पेन्डल चाहिँ अन अफ मजाले भइरहेको छ है, अन अफ भइरहेको छ। यसलाई चाहिँ मेन चाहियो, यसलाई चाहिँ सफा गर्नु पऱ्यो कि। हेर्नुहोस् यस्तो ठाउँमा यहाँ क्याल्सियम जमेको छ है, फुल स्टिलमा पनि क्याल्सियम जमेको छ। यसलाई चाहिँ हामीले अलिकति भिडियो चाहिँ लामो हुने भयो, तपाईँहरूलाई चाहिँ म सामान माग गर्छु, एकैछिन धैर्यता बसिदिनुहोस् ल। दिपक, त्यहाँ हाउसकिपिङलाई 105मा हार्पिक ल्याएर पठाइदिनु त। कति? 406? के भएको छ केमा? ए ल ल ल। र यस्तो टट्काउँदाखेरि हेर्नुहोस् क्याल्सियमहरू टन्नै आएको छ कि। यो मैले अहिले छिटो दुईवटाको हुन्छ है, अहिले सेट बनाइदिएको। यो समस्या तपाईँहरूलाई पनि पर्न सक्छ भनेर देखाउन खोजेँ हुँ। मभन्दा नि विज्ञ हुनुहुन्छ हजुरहरू हुन चाहिँ, तैपनि कसरी बनाउने भन्ने कुरा हेर्दै गर्नुहोला है त। ल, यसलाई चाहिँ यसरी अघि चाहिँ अलि व्यस्त भएको थिएँ, यसलाई चाहिँ यसरी सफा गर्ने, यहाँ यो बुस हुन्छ, यो बुसलाई चाहिँ यसरी सफा गर्दैछु है साथीहरू। मैले चाहिँ सफा गरिसकेँ। यसलाई चाहिँ एकचोटि दुइटालाई धोएर ल्याउँछु। अब यहाँ कोठाभित्र चाहिँ धुन नमिल्ने भएर चाहिँ बाथरुममा गएर म धुँदैछु। तपाईँहरू चाहिँ धारा भएको ठाउँमा धुँदैछु है यसलाई चाहिँ। तपाईँहरू चाहिँ एकैछिन धैर्य गर्नुहोस्। यसलाई चाहिँ धोएर आइसक्यो है। धोएर आए पनि हेर्नुहोस् यहाँ क्याल्सियम कति छ भन्ने कुरो हो। पानीमा हातभरि क्याल्सियम जमिसकेको छ। अब यसलाई यसको चाहिँ वासर यसरी हल्लिनु भएन, यसलाई वासर चाहिँ टक्क बसाल्दैछु है, बसाल्नुपर्छ। अनि त्यसपछि यहाँ यसको भित्र पनि लक दिएको हुन्छ, हेर्नुहोस् लक अनुसारले बसाल्ने है। यसलाई लक अनुसारले म बसाल्दैछु। लक अनुसारले अझ बसेको छैन। लक अनुसारले बसिसकेपछि यो हामीले नटलाई चाहिँ कस्नुपर्छ है। बसेको र नबसेको यहाँबाट थाहा पाइहालिन्छ। हेर्नुहोस् यहाँ यो खाएन कि चुडी नखाएपछि हामीले बुझ्नु पऱ्यो कि लकमा बसेको छैन भनेर। अब अलि तल बस्यो है, अब चाहिँ कस्नुपर्छ। अब हेर्नुहोस् अब ट्याक्क कस्यो। अब मसित चाहिँ जे छ तपाईँहरूसित छ, मङ्की प्लायरले पनि कस्छ, सायद यसले नभेट्न सक्छ है, हाम्रो यसले चाहिँ भेटेन। मङ्की प्लायर भए चाहिँ एकदम बेस्ट। म चाहिँ यसलाई चाहिँ पाइप रेन्चले कस्छु है। मसित सँगै थियो है पाइप रेन्च, हजुरहरूलाई टेबलमा धेरै हुन्छ भनेर मैले नदेखाए मात्रै हो। यसलाई चाहिँ मजाले टाइट गर्नुहोस् है। यसको टाइट गर्दाखेरि ख्याल गर्नु होला, वासर हुन्छ है, वासर काटिनु भएन, वासर काट्यो भने लिकेज हुन्छ है। त्यही भएर मैले मङ्की प्लायर लगाउनु भनेको, मसित अहिले मङ्की प्लायर उपलब्ध नभएको कारणले मैले चाहिँ कसेँ है। अब यो माथिको ह्यान्डललाई चाहिँ अब यो कभरलाई चाहिँ टक्क दबाइदिन्छु है। यसलाई चाहिँ मैले यसरी फिट गरेँ। अब यसलाई चाहिँ एल्याङ्कीको सहायताले यसलाई यसरी टाइट गर्दैछु है। यो बनेन, अलि बङ्गाउँछु यसलाई, यसरी बङ्गाएर हेर्छु है। एल्याङ्की एकतिर खस्यो, केही छैन, यो निस्किहाल्छ। एल्याङ्की चाहिँ कहाँ खस्यो? एल्याङ्की चाहिँ टक्क यो वर्कसपमै गर्नुपर्छ है।